हेलो साथीहरू, आज हामी नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा 5 घण्टा 45 मिनट कसरी अगाडि भयो भन्ने बारे बुझ्न गइरहेका छौँ। साथीहरू यता हेर्नुहोस् त, यो जुन लङ्गिट्युड छ, यो उत्तर र दक्षिणतर्फ जुन रेखाहरू गइरहेका छन् त्यसलाई लङ्गिट्युड भनिन्छ अथवा देशान्तर रेखा भनिन्छ। यसलाई भनिन्छ देशान्तर रेखा भनिन्छ। र यो पूर्व र पश्चिम जुन गइरहेका छन् यसलाई भनिन्छ ल्याटिट्युड र अक्षांश रेखा भनिन्छ। आज हामी अक्षांश रेखाको बारेमा खासै जानकारी लिँदैनौँ। यसको बारेमा हामी अर्को भिडियोमा विश्वको भूगोलको टपिकमा जानकारी लिनेछौँ, लङ्गिट्युड र ल्याटिट्युड, अक्षांश र देशान्तर दुवैको बारेमा। आज हामी केवल समयको बारेमा मात्रै, कसरी नेपालको प्रमाणिक समय 5 घण्टा 45 मिनट कसरी भयो त, ग्रिनविच मिन टाइम भन्दा छिटो 5 घण्टा 45 मिनट कसरी भयो त भन्ने बारेमा मात्रै बुझ्न गइरहेका छौँ। हेर्नुहोस् त, त्यसको लागि सबैभन्दा ठुलो रोल कुनै पनि समय स्थानको समय निर्धारण गर्ने भनेको यो देशान्तर रेखाले हो। र पृथ्वीमा कुल 360 वटा देशान्तर रेखाहरू तानिएका छन्। हेर्नुहोस् त, यसरी चाहिँ देशान्तर रेखाहरू तानिएका छन्। जुन यो 0 डिग्री देशान्तर रेखा छ त्यसलाई प्राइम मेरिडियन लाइन भनिन्छ। र यसले चाहिँ तपाईँको यो जुन यो हाम्रो समय जुन निर्धारण गर्नको लागि चाहिँ आधार बिन्दु भनेको त्यसलाई लिने गरिन्छ। र यो चाहिँ हाम्रो यो यहाँनिर हेर्नुहोस् त, यो भाग देखिन्छ होला, यो भनेको चाहिँ हाम्रो ग्रेट ब्रिटेन इङ्ल्यान्डको भाग हो। र यहीँबाट चाहिँ तपाईँको ग्रिनविच भन्ने सहरबाट चाहिँ यो पास हुन्छ, यो इङ्ल्यान्डको ठाउँबाट। र यसलाई चाहिँ 0 डिग्री देशान्तर रेखा भनिन्छ है, 0 डिग्री देशान्तर रेखा भनिन्छ। यसको ठ्याक्कै पछाडिपट्टि भागमा 180 डिग्री देशान्तर रेखा हुन्छ, त्यसलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। र त्यसको चाहिँ वार र पारमा चाहिँ तिथि परिवर्तन हुन्छ। अब त्यतापट्टि पनि अहिले उयो नगरौँ। अब 0 डिग्री देशान्तर रेखा अब यतापट्टि आउँदाखेरि पूर्व हुने भयो र यतापट्टि जाँदाखेरि पश्चिम हुँदै जाने भयो। र जब जति यता यता आउँछौँ हामी पूर्वपट्टि आउँछौँ, यो देशान्तर रेखाबाट समय छिटो छिटो हुँदै जान्छ र पश्चिमपट्टि जाँदाखेरि यो ढिला ढिला हुँदै जान्छ। ल अब अर्को हाम्रो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो पृथ्वी यहाँ छ, देशमा यो 0 डिग्री रेखा यहाँनिर छ, हाम्रो नेपाल कहाँनिर छ हेर्नुहोस् त, नेपाल यहाँनिर छ। यो बिचमा कति छ, यहाँ 0देखि यो हाम्रो प्रमाणिक समय के आधार मानेर गरिएको छ हेर्नुहोस् त, त्यो कुरा गरौँला अहिले। यहाँ हेर्नुहोस्, यसको बारेमा कुरा गरौँ पहिला। जुन यो देशान्तर रेखाको जुन यो डिग्री छ, 15 डिग्री बराबर 1 घन्टा अथवा 60 मिनट हुन्छ। 15 डिग्री बराबर 1 घन्टा वा 60 मिनट हुन्छ र 1 डिग्री बराबर 4 मिनट हुन्छ है त। यसको यो हिसाब गर्नको लागि यहाँ हेर्नुहोस् त, नेपालको प्रमाणिक समय कसरी निकाल्ने त, अब यसको बारेमा पनि बुझौँ। यहाँ हेर्नुहोस् त, नेपालको प्रमाणिक समय चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेर गरिएको छ। यहाँ हेर्नुहोस्, काठमाडौँ भएन, यो गौरीशङ्कर हिमाल भनेको यो हिमाल हो। यहाँ 86 डिग्री यहाँ छ, हाम्रो भनेको कति हो, 86 डिग्री 15 मिनट है त, 86 डिग्री 15 मिनट को लागि चाहिँ आधार मानिएको छ। र यही चाहिँ गौरीशङ्कर हिमालबाट चाहिँ यो हिमाललाई काटेर जान्छ यसले। हेर्नुहोस् त, आधार मानिएको स्थान र स्थान हिमाल गौरीशङ्कर हिमाल कहिले 2042 वैशाख 1 गतेबाट। हेर्नुहोस् त, गौरीशङ्कर हिमाललाई चाहिँ बिचमा पारेर चाहिँ त्यो लाइनले 86 डिग्री 15 मिनट, 86 डिग्री 15 मिनटको देशान्तर रेखाले काटेर जान्छ। यो चाहिँ ग्रिनविचबाट 86 डिग्री 15 मिनटको टाढा छ है त। हेर्नुहोस् त, यहाँ अघि मैले देखाएको थिएँ तपाईँहरूलाई नक्सामा, यो चाहिँ यहाँबाट हो, यहाँबाट हाम्रो यहाँ चाहिँ यति 86 डिग्री 15 मिनट भयो है त, यति डिग्रीको फरक पर्यो। अब माथिको अनुसार कति देशान्तर भयो, 86 डिग्री 15 मिनट। पहिले यसलाई डिग्रीमा लैजाउँ, 86 डिग्री प्लस 15 मिनट छ, 15 मिनट बाई 60, 1 डिग्रीमा 60 मिनट हुन्छ। मैले अघि पनि भनेको थिएँ माथि। फेरि यत्तिकै गर्नुभयो भने मिल्दैन है, यसलाई उसमा लानु नै पर्छ, मिनटलाई चाहिँ डिग्रीमा लगेर मात्रै हिसाब गर्नुपर्छ है। हेर्नुहोस् त, अब कति हुन्छ यो, 86 डिग्री प्लस 15 बाई 60 भनेको 0.25, 86.25 भयो।
डिग्रीमा है, यो मिनेटमा थियो, यो 86 डिग्री 15 मिनट 86.25 डिग्री हो है यो। अनि अब 86.25 डिग्री इन्टु 4 भनेको 1 डिग्री बराबर कति भनेको थिएँ मैले अघि? 4 मिनट भनेको थिएँ। अब इन्टु 4 त्यो भएर गरेको आयो कति? 345 मिनट आयो। 345 मिनट भनेको 5 घन्टा 6 पञ्चे 30, 300 प्लस 45 मिनट, 5 घन्टा प्लस 45 मिनट कति भयो त? 5 घन्टा 45 मिनट। हस् त धन्यवाद। अन्य यस्तै जानकारीको लागि हामीलाई फलो गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी।